आजको हाम्रो टपिक रहेको छ जर्नल इन्ट्री। बिबिएस फर्स्ट इयरको च्याप्टर 3 मा रहेको जर्नल इन्ट्री। यो जर्नल इन्ट्री यस्तो चिज हो, यो नजाने हो भने अरू हिसाब जान्न गाह्रो छ या बुझिँदैन। जर्नल इन्ट्री भनेको के हो? जर्नल इन्ट्री यस्तो चिज हो जसले बिजनेसमा दैनिक रूपमा कारोबार हुन्छ, आर्थिक कारोबारहरू हुन्छ, जसलाई रेकर्ड राख्न के गरिन्छ? जर्नल इन्ट्रीको प्रयोग गरिन्छ। व्यवसायमा हुने फाइनेन्सियल ट्रान्जेक्सनलाई दैनिक रूपमा रेकर्ड गर्न जर्नल इन्ट्रीको प्रयोग गरिन्छ। फाइनेन्सियल ट्रान्जेक्सन, व्यवसायमा हुने फाइनेन्सियल ट्रान्जेक्सनलाई के गर्न, रेकर्ड गर्न हामीले के गर्छौँ? जर्नल इन्ट्रीको प्रयोग गर्छौँ। त्यस्तै अब जर्नल इन्ट्रीमा के के हुन्छन्? डेबिट र क्रेडिट पक्ष हुन्छ। सबैले थाहा छ, क्लास 11 मा पढिसक्नु भएको होला। के के हुन्छ? डेबिट पक्ष र क्रेडिट पक्ष हुन्छ। हाम्रो सधैँ के हुनुपर्छ? डेबिट पक्ष र क्रेडिट पक्ष यो इक्वल टु यो हुनु पर्यो। यहाँ यक्स छ नि, यहाँ पनि यक्स नै हुनु पर्यो। डेबिट र क्रेडिट बराबर आउनु पर्यो। अर्थात् जर्नल इन्ट्रीले के गर्दो रहेछ? दोहोरो पक्ष, दोहोरो प्रभाव पार्दो रहेछ। दोहोरो प्रभाव, डबल इफेक्ट पार्छ जर्नल इन्ट्रीले, किनकि डेबिट र क्रेडिट पक्ष दुईटा पक्ष छन् र दुईटै के हुनुपर्छ? इक्वल हुनुपर्छ। डेबिट र क्रेडिट पक्ष इक्वल भएमा बल्ल हाम्रो हिसाब मिल्छ, नत्र हाम्रो हिसाब मिल्दैन। जर्नल इन्ट्री जान्नको लागि पहिला जर्नल इन्ट्रीको फर्मेट जानौँ। जर्नल इन्ट्रीको फर्मेट छ, सिम्पल छ। सुरुमा के हुन्छ? डेट हुन्छ। डेट, ट्रान्जेक्सनलाई पार्टिकुलर पनि लेख्न सक्नुहुन्छ। पिआर भनेको के? पिआर भनेको पोस्टिङ रिफरेन्स। पिआर भनेको पोस्टिङ रिफरेन्स, पर्मानेन्ट रेजिस्टेन्स होइन। पिआर वाला छ भन्ने जस्तै यो पिआर चाहिँ होइन है, पोस्टिङ रिफरेन्स नम्बर पनि भनिन्छ पिआर। अनि के हुन्छ? अगाडि डेबिट, डेबिट, पछाडि क्रेडिट। यहाँ आरएस पनि लेखौँ, क्रेडिट। जर्नल इन्ट्रीमा हुने फर्मेट भनेको यति हो। माथि टाइटलमा के लेख्नुपर्छ त्यो हामी हिसाब गर्दा नै जानौँला। अहिले जर्नल इन्ट्रीको फर्मेट यति हुन्छ भनेर सिकिहालौँ। अब जर्नल इन्ट्री गर्दाखेरि केही बेसिक चिजहरू आउँछन् हो, त्यस्ता बेसिक चिजहरूलाई के गर्ने, डेबिटमा के हाल्ने, क्रेडिटमा के हाल्ने भन्ने पक्षमा सबैजनाको कन्फ्युजन बढिरहने भनेको त्यही हो। डेबिटमा के हाल्ने, क्रेडिटमा के हाल्ने। ल, डेबिटमा जे आउँछ, सामान्यतया हामीले के भनिन्छ भन्दा जे आउँछ त्यो केमा राखिने भनिन्छ, डेबिटमा आउँछ त्यो के राख्ने, डेबिटमा राख्ने। र जे जान्छ क्रेडिटमा राख्ने भनेर हामीले सामान्य रूपमा बुझ्छौँ। अब जे आउँछ भन्नाले के आउँछ? क्यास आउँछ, बिजनेस स्टार्ट गर्दा क्यास आउँछ, ब्याङ्क ब्यालेन्स हुन्छ, पर्चेज गर्दा सामान आउँछ, पर्चेज भयो, यस्ता डेबिटमा जान्छन्। अनि क्रेडिटमा क्यापिटल, अनि सेल्स हुँदाखेरि जान्छ क्यास, क्यापिटलमा जान्छ। त्यस्तै त्यो क्वेसनमा गरौँला, यसको लागि फेरि कन्फ्युजन हुनसक्छ। जे आउँछ त्यो डेबिटमा सामान्यतया बुझ्दाखेरि, र जे जान्छ त्यो क्रेडिटमा भन्ने बुझ्ने। अनि अब हाम्रो क्वेसन बेसिस भएर जाऊँ। क्वेसनमा के हुन्छ? एउटा स्टार्टेड बिजनेस, स्टार्टेड बिजनेसको केस के के हुन्छ? क्यास आउन सक्छ, क्यास एकाउन्ट डेबिट प्रायः जसो आउने क्वेसन हो स्टार्टेड बिजनेसमा। बिजनेस स्टार्ट गर्दा एक फेर मात्र हुन्छ यो ट्रान्जेक्सन। क्यास एकाउन्ट हुन सक्यो, फर्निचर भयो, फर्निचर एकाउन्ट पनि डेबिट, मेसिनरी एकाउन्ट डेबिट, त्यस्तै इक्विपमेन्ट होला, बिल्डिङ एकाउन्ट, ल्यान्ड बिल्डिङ, ल्यान्ड, त्यस्तै गरी ब्याङ्क ब्यालेन्स पनि हाम्रो डेबिटमा जान्छ। स्टार्टेड बिजनेसमा ब्याङ्क ब्यालेन्स छ भने नि ब्याङ्क एकाउन्ट मात्र लेखौँ, bank account debit, debit, debit। भनेपछि टूमा के जान्छ? सुरुमा टूमा के जान्छ भने क्यापिटल, क्यापिटल एकाउन्ट। क्यापिटल भनेको कस्तो क्यापिटल हो? सेयर क्यापिटल, क्यापिटल एकाउन्ट जान्छ सुरुमा। स्टार्टेड बिजनेसको केसमा हुने भनेको प्रायः जसोमा क्वेसनहरूमा के हुन्छ? यही नै हुन्छ। र दोस्रो छ, दोस्रो केस प्रायः जसो आउने भनेको पर्चेजको अवस्थामा पर्चेज हुन्छ। पर्चेजको अवस्थामा के हुन्छ? पर्चेजमा गुड्स पर्चेज हुन्छ, एउटा पर्चेज हुन्छ एसेट्स पर्चेज। गुड्स पर्चेज छ भने पर्चेज एकाउन्ट टु एकाउन्टलाई डेबिट हाल्ने जहिले पनि, टु क्यास एकाउन्ट। क्यासमा भनेछ भने ओन क्यास, ओन क्यास, ओन क्यासमा छ भने पर्चेज टु क्यास। अनि त्यही ओन एकाउन्ट अथवा क्रेडिट अथवा कसै कुनै व्यक्तिको नाम तोकेर दिएको छ भने purchase account to account debit to 11मा हामी मान्छेको नाम लेख्थ्यौँ, तर यसमा मानिसको नाम नलेख्ने, हामी अलि एडभान्स भयौँ। यसमा एडभान्स लेभलमा गएर लेख्दाखेरि टु हामीले तिर्न पर्ने हुन्छ भनेपछि एकाउन्ट पेबल, एकाउन्ट हामीले तिर्न पर्ने भएपछि एकाउन्ट पेबल, पे गर्न छ भनेर एकाउन्ट पेबल लेख्ने। अलि एडभान्स हुने, मान्छेको नाम लेख्ने होइन। एसेट्स पर्चेज गरेको छ भने एसेट्सको नाम एसेट्स एकाउन्ट डेबिट, जस्तो इक्विपमेन्ट एकाउन्ट होला, बिजनेसमा स्टार्ट गर्दाखेरि बिल्डिङ एकाउन्ट डेबिट भए जस्तै यसमा बिल्डिङ पर्चेज गऱ्यो भने building account debit, land purchase गऱ्यो ल्यान्ड एकाउन्ट डेबिट। इक्जाम्पलको लागि फर्निचर, ल्यान्ड इटिसी है। अरू टु के हुन्छ? क्यासमा किनेको भने टु क्यास एकाउन्ट, क्यास गयो भने ओन क्यास, ओन क्यास भए पार assets account debit to cash, assets किन्दाखेरि एसेट्स एकाउन्ट र गुड्स पर्चेज गर्दाखेरि चाहिँ पर्चेज एकाउन्ट डेबिट लेख्ने। अनि own credit account ACCOUNT own account अथवा कोही व्यक्तिको नाम तोकेर दिन्छ भने assets to account debit to account payable नै हुन्छ है। एकाउन्ट अथवा क्रेडिटर्स एकाउन्ट लेख्नु पनि पाइयो। त्यस्तै हाम्रो अब अर्को केस रहेको छ। अर्कोमा यस्तै पर्चेजमा अफिस सप्लाइज भन्यो भने एसेट्सको ठाउँमा अफिस सप्लाइजको नाम लेखिदिने। Office supplies account debit to account payable अथवा टु क्यास एकाउन्ट जे हुन्छ त्यसलाई लेख्ने। पर्चेज हुँदाखेरि यस्तो भयो। अब सेल्सको केसमा के हुन्छ त? तेस्रो नम्बरमा जाऊँ। सेल्स गर्दाखेरि गुड्स सेल्स हुन्छ। गुड्स सेल्स गर्दाखेरि क्यासमा र क्रेडिटमा, उधारोमा। क्यासमा सेल्स गरेको छ भने के आउँछ, के जान्छ? क्यास आउँछ। क्यास एकाउन्ट डेबिट टु के जान्छ? गुड्स जान्छ भनेपछि टु गुड्स गए पनि सेल्स एकाउन्ट। जस्तो पर्चेज हुँदाखेरि गुड्स पर्चेज हुँदा हामी यहाँ पर्चेज एकाउन्ट लेखेको थियौँ, त्यस्तै सेल्स हुँदाखेरि सेल्स लेख्ने, न कि गुड्स एकाउन्ट लेख्ने। अनि उधारोमा छ भने एकाउन्ट रिसिभेबल हामीले पाउनु पर्ने हो नि त उधारोमा बेचेपछि त account receivable account debit to sales account क्रेडिटमा बेचेको छ भने एकाउन्ट रिसिभेबल सिर्जना हुन्छ, हामीले पाउनु पर्ने छ टु सेल्स एकाउन्ट। त्यस्तै एसेट्सहरू बेचेको छ, एसेट्स बेचेको अवस्थामा क्यासमा बेचेको छ भने Cash account debit to assets account. Assets account भन्नाले एसेट्समा जुन जुन शीर्षकहरू पर्छन् तिनी एसेट्स एकाउन्ट, जस्तो ल्यान्ड, बिल्डिङ, फर्निचर, मेसिनरी जे बेच्छ त्यो एसेट्सको नाम एसेट्सको ठाउँमा राखिदिने। यो एसेट्स नलेख्ने, जे जुन एसेट्सको नाम दिन्छ त्यो राख्ने। अनि यदि क्रेडिटमा आइछ भने account receivable account to assets नै लेख्ने। यो सामान्य छ सेल्सको लागि। अनि खर्चहरू हुन्छन्, हाम्रो खर्चका शीर्षकहरू हुन्छन् रेन्ट पेड अथवा पेडको रेन्ट पेड, जे पनि पेड भन्छ, पेड भन्दा बित्तिकै खर्च एक्सपेन्सेसहरू paid, salary paid, rent paid, अरू युटिलिटिज पेड हुन्छ। त्यस्तोको लागि जुन एक्सपेन्सेस दिन्छ त्यो एक्सपेन्सेस हुन्छ। यहाँ एक्सपेन्सेस एकाउन्ट डेबिट, जस्तो कि स्यालेरी एकाउन्ट इक्जाम्पलको लागि स्यालेरी एकाउन्ट अथवा रेन्ट एकाउन्ट अथवा युटिलिटिज एकाउन्ट टु के हुन्छ क्यास, टु क्यास एकाउन्ट। यो सामान्य छ खर्चको लागि। अब त्यस्तै अर्को क्वेसन कस्तो खाले क्वेसन दिन्छ भने cash withdraw for personal use, domestic use अथवा प्राइभेट युज भनेर दियो भने यस्तो अवस्थामा के गर्ने भन्दा यस्तो अवस्थामा अरू केही नलेख्ने, सुरुमै ड्रइङ एकाउन्ट डेबिट लेख्ने, Account debit, drawing account debit to के लेख्ने, क्यास विथड्र गरेको के गयो, क्यास गयो। यदि ब्याङ्क ब्यालेन्स विथड्र गर्छ भने यो क्यासको ठाउँमा ब्याङ्क लेखिन्छ। जे विथड्र गर्छ, क्यास विथड्र गरे क्यास, ब्याङ्कबाट विथड्र गऱ्यो भने पर्सनल युज, पर्सनल युजलाई भन्छ, अथवा डोमेस्टिक घरेलु युजको लागि अथवा प्राइभेट युज पर्सनल युजको लागि प्रयोग गर्छ भने त्यस्तो अवस्थामा drawing account debit to cash account. अब अर्को छ यसैमा goods withdraw for personal use, private use, private अथवा डोमेस्टिक अथवा इन्डिभिजुअल पनि भन्न सक्छ। यस्तो भन्यो भने यस्तो अवस्थामा के हुन्छ भन्दा ड्रइङ एकाउन्ट त लेख्न नछुटाउने, जे पनि प्राइभेट युज भन्छ भने ड्रइङ एकाउन्ट डेबिट लेख्न नछुटाउने, ड्रइङ एकाउन्ट। अनि टु के लेख्ने त गुड्स विथड्र भने अघि त क्यास विथड्र भन्दा त क्यास लेखेको थियौँ, गुड्स विथड्र भन्दाखेरि के हुन्छ भन्दा हामीले पर्चेस गरेको चिज घट्छ, माइनस हुन्छ, हाम्रो पर्चेस माइनस हुन्छ भनेपछि टु पर्चेज एकाउन्ट। विथड्र गरेको कि पर्चेज हाम्रो घट्यो, किनकि हामीले पर्चेजको केसमा के लेखेको थियौँ, पर्चेज एकाउन्ट डेबिट लेखेको थियौँ, गुड्स एकाउन्ट डेबिट त लेखेको थिएनौँ नि। यहाँ गुड्स एकाउन्ट डेबिट नलेखेको हुँदाखेरि पर्चेज एकाउन्ट डेबिट लेखेको थियौँ। अब घट्यो कि त्यही पर्चेज गरेको चिज हामीसँग छैन, घट्यो। गुड्स भनेको त हामीले पर्चेज गरेको हुन्छ नि त, त्यो घट्यो भनेपछि त्यो केमा गयो, क्रेडिटमा गयो। यसको लागि अब केही क्वेसन गर्छौँ, यो पार्टमा सामान्य क्वेसन गर्छौँ र अर्को पार्टमा भने अलि अप्ठ्यारो खाले क्वेसन गरौँला। ल फर्मेट फेरि बनाऊँ। यो भयो हाम्रो माथिको। अब जर्नल इन्ट्रीको लागि के गर्ने भन्दा in the book of के of dot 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 company, कम्पनीको नाम दियो भने कम्पनी लेख्ने, नत्र यो ड्यास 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 लेखेर in the book of dot dot company लेख्ने, जान्ने भने जर्नल इन्ट्री मात्र लेख्ने।
जर्नल इन्ट्री, जर्नल इन्ट्रीको फर्मेट बनाऊँ। डेट, पार्टिकुलर अथवा ट्रान्जेक्सन, ट्रान्जेक्सन पिआर, डेबिटलाई डिआरआरएस मात्र लेखौँ अनि सिआरआरएस मात्र लेख्न पाइयो। पिआर भनेको के भनिएको थियो? Posting reference. PR वाला पिआर होइन है, यो पोस्टिङ रिफरेन्स वाला पिआर। फेरि पिआरको भिसा छ भन्नेवाला सुन्नु होला। अब सुरुको क्वेसन लेखौँ, क्वेसन सार्नु। क्वेसन के रहेको छ भन्दा started business with cash RS, म तल लेख्छु 1, क्वेसन नम्बर 1 मा started with and cash RS 1 lakh and building RS 3 lakh. Started business with cash RS 1 lakh and building RS 3 lakh. Started बिजनेसमा के हुन्छ? सुरुमा के आयो? जनवरी 1 लेखौँ, डेटमा JAN 1, जनवरी 1 को हो। Started business with cash and building. हामीले सुरुमा के पढिसक्यौँ? जे आउँछ क्यास आयो स्टार्ट हुँदा, क्यास एकाउन्ट डेबिट, अनि के आयो? Building account debit to capital account, to capital account. Cash कतिको? 1 लाख क्यास भने र 3 लाख बिल्डिङ भने। 1 लाख क्यास, 3 लाख बिल्डिङ, 3 र 1 गर्दा कति भयो? 4 लाख। क्यापिटल रहेछ 4 लाख। अब न्यारेसन लेख्नु पर्यो। न्यारेसन लेख्दा हामी बिबिएसमा अलि एडभान्स भयौँ, टु रेकर्ड लेख राख्छौँ, to record started business, business यति मात्र लेखे पनि भयो, विथ क्यास एन्ड बिल्डिङ यो पनि लेखिदिए भयो। अब यतिमा लाइन तानिदिए हुन्छ। अब बराबर आउनु पर्यो, डेबिट र क्रेडिट बराबर हुन्छ भनेर हामीले सुरुमै पढिसकेका छौँ। 1 लाख र 3 लाख 4 लाख, 4 लाख 4 लाख बराबर आयो। ल अर्को जनवरी सेकेन्डको क्वेसन लेखौँ। जनवरी 2 ब्याङ्कमा क्यास हाल्यो, प्रायः जसो आउने cash deposit into bank, cash RS 50,000 deposit into bank. Cash कहाँ गयो? ब्याङ्कमा गयो। ब्याङ्क ब्यालेन्स हाम्रो के हो? एसेट्स हो। ब्याङ्क ब्यालेन्स बढ्यो, bank account debit to January, account debit to हामीसँगबाट के गयो? क्यास गयो। क्यास कहाँ गयो? ब्याङ्कमा गयो। ब्याङ्क बढ्यो, हाम्रै ब्याङ्कमा खातामा हालिदियो, ब्याङ्क डेबिट भयो, टु क्यास एकाउन्ट। एकाउन्ट कतिले? 50,000। क्वेसनले भनेको छ 50,000, 50,000 क्रेडिट डेबिट क्रेडिट बराबर भयो। न्यारेसन के लेख्ने? To record cash deposit into bank, to record cash into bank. Narration लेख्दा यो टु रेकर्ड लेख्न बिर्सिनुहुन्छ भने बिङ लेख्दा पनि फरक पर्दैन। जनवरी 5 मा जाऊँ। जनवरी 5 मा पर्चेजमा जाऊँ। Purchase goods RS 80,000 on cash. Cash कति? 80,000को सामान किन्यो, सरी 80,000 हामीसँग छैन, 80,000 अलि नलेखौँ, 80,000 RS 20,000 on cash, 20,000को सामान किन्यो। जनवरी कति? 5। पर्चेज के भयो? एकाउन्ट के भयो? Debit to purchase account debit, कतिको? 20,000को सामान किन्यो। त्यस्तै टु के गयो? क्यास, क्यास एकाउन्ट, यो पनि हामी माथि हेरिसकेका थियौँ, 20,000। To record goods purchase, purchase goods, to record purchase goods, purchase of goods. January 5 भयो। त्यस्तै अब लास्ट एउटा क्वेसन गरौँ एक्सपेन्सेसको। जनवरी 6, rent paid for the month, for the month नलेखौँ, यो रेन्ट पेड भन्दा पनि जनवरी 6 नलेखेर फेरि क्वेसन सच्याम, जेएन जनवरी 30, किन 30तिरै रेन्ट तिरौँ, RENT paid RS 40,000 by cheque भन्यो। अघि त क्यास भनेको थियो, सजिलो थियो, क्यासमा तिरेको थियो, अहिले चेकमा तिर्यो। के तिर्यो? जनवरी 30 rent, expenses account debit, के हो expenses? Rent, rent account debit, सम्झिनु अघिको रेन्ट एकाउन्ट डेबिट टु के भयो? क्यास हो? होइन, के भनेको क्वेसनले? बाई चेक, चेकबाट भन्छ भने, यस्तो बाई चेक भन्छ भने टु ब्याङ्क, ब्याङ्कबाट, ब्याङ्कको कारोबार भएको छ भन्ने बुझ्नु पर्यो। ब्याङ्क एकाउन्ट, चेक त कहाँ हुन्छ? ब्याङ्कमा कारोबार हुन्छ। कति रेन्ट तिर्यो? 40,000 रेन्ट तिर्यो, 40,000। न्यारेसन के लेख्ने? To record rent paid. Narration लेख्न आएन भने टु रेकर्ड रेन्ट पेड, यो पैसा कटाइदिनु, बाई चेक, अझै त्यो पनि लेख्ने, पैसा हटाउने बाई चेक लेखौँ। ल डेबिट क्रेडिट बराबर छ, डेबिट क्रेडिट बराबर छ, डेबिट क्रेडिट बराबर छ, 50,000 50,000 छ, डेबिट क्रेडिट बराबर छ भन्नाले के बुझ्नु पर्यो भन्दा हाम्रो डेबिट र क्रेडिट जहिले पनि बराबर हुनुपर्ने रहेछ, हाम्रो हिसाबले दोहोरो प्रभाव पार्ने रहेछ। आजलाई यति, आशा गर्दछु बुझ्नुभयो र अरू नयाँ भिडियो पनि आउँदैछन्। सब्सक्राइब गर्न नबिर्सिनु, लाइक पनि गर्नुहोला मन परेमा र कमेन्ट पनि गर्नुहोला केही सुधार गर्नुपर्ने छ भने।